लाइभ होइन त्यो।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र कार्यक्रम विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, जुन विषय अहिले संविधान संशोधनसँग सम्बन्धित छ। खास गरेर नेपालका आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक सबैले नेपालको संविधान जुन जारी भयो, यो संविधानलाई खास गरेर अपनत्व गर्न, पूर्ण रूपमा अपनत्व गर्न नसकिरहेको अवस्थामा खास गरेर संविधान संशोधन प्रक्रियामा मधेसी आदिवासी जनजातिहरूले उठाएका माग पुरा हुन्छन् भन्ने आशा गरेका छन्। तर यो संविधान संशोधन मार्फतबाट जुन ढङ्गले चारवटा विषयलाई मात्रै संशोधन मार्फत सम्बोधन गर्ने प्रक्रिया अगाडि बढेको छ, यसले साँच्चै नै नेपालका आदिवासी जनजातिहरूले उठाएको माग सम्बोधन हुन सक्छ या सक्दैन? यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति हिजो मात्रै प्रधानमन्त्रीसँग भेटेर आफ्ना सरकारका विषयहरूलाई फेरि झकझक्याएको राष्ट्रिय आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका प्रवक्ता, नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, समाजशास्त्री मानवशास्त्री डाक्टर ओम गुरुङलाई मैले आज स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, हिजो मात्रै प्रधानमन्त्रीसँग यहाँहरूले भेट्नुभयो, आफ्नो कुराहरू ध्यान आकर्षण गराउनु भयो। खास गरेर प्रधानमन्त्री तपाईँहरूको कुरामा कतिको कुन हिसाबले तपाईँहरूलाई रेस्पोन्स गर्नुभयो भन्ने लाग्छ यहाँलाई?
अब हिजो हामीले प्रधानमन्त्रीलाई बिहान 8 बजे उहाँकै निवास
बालुवाटार।
बालुवाटारमा भेट्यौँ र हामीले हाम्रा पुराना मागहरू जुन यथावत छन्, जसलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेछौँ र त्यसकै आधारमा हामीले आन्दोलन पनि गरिरहेछौँ, ती मागहरू लगायत आदिवासी जनजातिसँग भएका सहमति सम्झौताहरू सरकारले गरेका ती कुराहरू सबैलाई चाहिँ तपाईँको राखेर हामीले 14 बुँदे हामीले माग चाहिँ प्रस्तुत गऱ्यौँ। र त्यो मागहरूको एक नम्बरमै अहिले राज्य पुनर्संरचनाको कुरो छ, त्यो नै सबभन्दा विवादास्पद कुरो। हामीले के भनेका छौँ भनेदेखि पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति तथा राज्य शक्तिको बाँडफाँड र राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगले जुन आधारमा, सैद्धान्तिक आधारमा, पहिचान र सामर्थ्यको आधारमा 10+1 अथवा 10+1 गरी 11 सङ्घीय प्रदेशहरूको निर्माण गर्ने सिफारिस गरेछ, कमसेकम त्यसलाई चाहिँ तपाईँको छोड्नु भएन। त्यो आदिवासी जनजातिहरूको पनि माग हो, त्यो मधेसीहरूको पनि माग हो, त्यो अरू त्यो चाहिँ नि हो।
तर त्यो देखिएन होइन डाक्टर साहब? खास गरेर अहिले जुन संशोधन मार्फत पनि खासै सीमाङ्कनको हेरफेर भनिएको छ, एउटा 5 नम्बर प्रदेशको क्लस्टर मिलाउने भन्दा बाहेक केही देखिएन।
त्यस कारणले त्यसमा त्यस्तो केही पनि छैन।
भनेपछि तपाईँले भन्नुभएको कुरो त पुरा भएन नि है त्यो हिसाबले त।
त्यो हुने लक्षण त देखिएन। तर प्रधानमन्त्रीजीले त्यो मागहरू सुनेपछि के भन्नुभयो भनेदेखि जुन कुरा तपाईँले राख्नुभएको छ त्यो मैले पनि त्यही सोचेको छु र मेरो तर्फबाट पनि मैले चाहिँ तपाईँको संविधान सभामा यदि मेरै आफ्नो भनौँ न स्वविवेकले अब दलहरू चाहिँ नि मिलेनन्, दलहरूले चाहिँ तपाईँको अहिलेको संविधान संशोधनको प्रस्तावहरूमा चाहिँ सहमति जनाएनन् भने मैले आफ्नो तरिकाले पेस गर्नु पर्यो भने यही नै तपाईँहरूले जे लेख्नु भएको छ त्यही नै हो, भाषा पनि त्यही हो, है त्यसको चाहिँ तपाईँको विषयवस्तु पनि त्यही हो, त्यस कारणले यो त ठ्याक्कै मिल्या छ भनेर चाहिँ भन्नुभयो। त्यो हिसाबले एक किसिमले चाहिँ तपाईँको हामीलाई त्यो प्रति आफ्नो सहमति जनाउनु भयो, तर बडो हल्का तरिकाले होइन, त्यो गम्भीर रूपमा होइन, त्यो हुन्छ भन्ने कुराले होइन, तर त्यो नभएमा त्यसो गरौँला भन्ने खालको एउटा चाहिँ तपाईँको वैकल्पिक एउटा प्रस्तावको रूपमा त्यो पनि लैजान सकिन्छ भन्ने हिसाबले मात्रै राख्नुभयो।
भनेपछि एउटा आश गर्ने ठाउँ भयो, भर पर्ने ठाउँ चाहिँ रहेन है। खास गरेर मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ अहिले जुन ढङ्गले एउटा प्रस्ताव तयार हुँदैछ, सम्भवतः हिजो दर्ता हुने भनिएको थियो, आज दर्ता, आज भोलि 1-2 दिनमा दर्ता होला। तर त्यो प्रस्तावमा सामान्यतः 5 नम्बर प्रदेशलाई केही क्लस्टर मिलाउने भन्दा बाहेक, तराई र पहाडको भूभागलाई मिलाउने भन्दा बाहेकको प्रस्ताव छैन।
अब ती चारवटा
भनेपछि तपाईँले जुन आश्वासन पाउनुभयो नि त्यो त फेरि फिक्का फिक्का नै भयो है।
होइन, ती चारवटा प्रस्तावमा त आदिवासी जनजातिको कुनै मागहरू त्यसमा चाहिँ परेका छैनन्, आदिवासी जनजातिको त्यहाँ ज पनि छैन। हामीले त्यही नै भन्यौँ। तपाईँले जुन चारवटा प्रस्तावहरू संविधान संशोधनको लागि संसदमा चाहिँ प्रस्तुत गर्दैछु, गर्न लागिरहेछु भनेर भनिराख्नु भएको छ, मिडियाले जुन किसिमले चाहिँ तपाईँको जानकारी गराएछ, त्यो चाहिँ नि त हामीले त आदिवासी जनजातिको लागि केही आशा गर्ने ठाउँ चाहिँ छैन। अब त्यसमा एउटा चाहिँ तपाईँको क्लस्टर मिलाउने भनेर चाहिँ तपाईँको 5 नम्बर प्रदेशलाई अब कोही चाहिँ नि प्युठान के अरे यो अर्घाँची गुल्मी चाहिँ नि पाल्पालाई यता 4मा राख्ने, उता प्युठान रोल्पा रुकुमलाई उता 5मा राख्ने भन्ने कुरा गरेको छ। त्यसमा चाहिँ तपाईँको मगरहरूको पनि आपत्ति छ। पहिलो कुरो त आफ्नै दलभित्र चाहिँ ठुलो चाहिँ तपाईँको त्यसमा विवाद छ, उनीहरूकै बिचमा द्वन्द्व छ, त्यो हुने सम्भावना देखिँदैन। अर्को मगरहरूको पनि त्यसमा आपत्ति छ। त्योभन्दा चाहिँ तपाईँको अझै चाहिँ तपाईँको थारूहरूको चाहिँ झनै ठुलो चाहिँ आपत्ति छ। किनभनेदेखि थारूहरूले त तपाईँको नवलपरासीदेखि कैलाली कञ्चनपुरसँग को चाहिँ समग्र चाहिँ तपाईँको भूभागलाई उनीहरूले थरुवान प्रदेश गराउन खोजे हो। अब चाहिँ अहिलेको प्रस्तावमा के आएको छ भनेदेखि नवलपरासीदेखि लिएर बाँकेसम्मलाई चाहिँ तपाईँको एउटा बर्दियासम्मलाई एउटा प्रस्ताव गराउने भन्ने भएको छ।
बर्दियासम्म।
त्यस कारणले त्यसमा जनजातिको पनि चाहिँ तपाईँको सहमति भएन, पार्टीभित्रै सहमति भएन, मगरको भएन, त्यहाँदेखि कसैको पनि भएन। त्यसले चाहिँ तपाईँको हाम्रा मुद्दाहरू सम्बोधन गरेर चाहिँ देखिएन।
त्यही त यो मैले ठ्याक्कै त्यहीँ जोड्न चाहन्छु। खास गरेर यो कसैको पनि माग सम्बोधन हुन नचाहने, त्यहाँकै अहिलेको जनप्रतिनिधिहरू पनि पुरै उग्र रूपमा चाहिँ विरोध गरिराख्ने होइन, जस्तो मगरहरूको क्लस्टर पनि नमिल्ने, थारूहरूले भनेको कुरा जस्तो नमिल्ने, त्यहाँको सबैको विरोध भइरहँदाखेरि यो क्लस्टर अर्को यो प्रदेश के का लागि मिलाउन खोजे जस्तो लाग्छ क्या डाक्टर साहब? यो तपाईँको आफ्नो विश्लेषण चाहिँ के हुनसक्छ?
अब यसमा कसैको राजनीतिक स्वार्थ होला, आफ्नो निर्वाचन तर सुनिश्चित गर्न खोज्या होलान्। अब खास गरिकन मधेसी चाहिँ तपाईँको समुदायलाई अथवा मधेसी दलका नेताहरूलाई चाहिँ खुसी पार्ने पनि त्यो चाहिँ तपाईँको उद्देश्य होला। तर अब त्यो चाहिँ तपाईँको एउटा क्लस्टर मिलाएर मधेसीहरू खुसी हुने छैनन्, किनभने पूर्वतिरको तिनवटा जुन जिल्ला विवादास्पद जिल्ला हो त्यसको चाहिँ मुद्दा जस्ताको त्यस्तै छ। त्यसलाई चाहिँ तपाईँको एउटा आयोग बनाएर त्यो आयोगलाई फ्याँकिदिने भनेको छ। त्यो आयोगले त्यो कहिले गर्ने चाहिँ लक्षण चाहिँ हुँदैन, आयोगले गर्न पनि गर्दैन। त्यो खालको चाहिँ तपाईँको भर पर्ने कुरो पनि भएन, मधेसीले त्यसमा विश्वास पनि गर्दैनन्। अहिलेको त्यो क्लस्टर मिलाउने भने त्यो 5 नम्बरको यताउता मिलाउने भनेको खास गरिकन चाहिँ तपाईँको मधेसीलाई अलिकति चाहिँ तपाईँ खुसी पार्ने, तर त्यो चाहिँ तपाईँको त्यसबाट मात्रै मधेसीहरू चाहिँ खुसी हुने चाहिँ तपाईँ देखिँदैनन् अथवा तिनलाई चित्त बुझाउने। तर त्योभन्दा ठुलो त अब प्रतिपक्षको त कुरै छोडौँ, आफ्नै दलभित्र त्यत्रो भवन्डर चाहिँ मचिरहेछ अहिले त। अघि सार्वजनिक रूपमा उनका नेताहरू एकदम चाहिँ तपाईँको उब्रिराखेका छन्, तोपबहादुर रायमाझी उब्रिरहेछ, उतापट्टि चाहिँ गोपाल मान श्रेष्ठ चाहिँ उब्रिरहेछ नेपाली काङ्ग्रेसभित्र, त्यो क्षेत्रका चाहिँ तपाईँको स्थानीय तहका नेताहरू जनताहरू उठिराखेका छन्। त्यस कारणले यो समस्या समाधान हुन्छ भन्ने कुरो चाहिँ तपाईँको हामीले पत्याएका छैनौँ। र हामीले चाहिँ प्रधानमन्त्रीजीलाई एउटा सुझाव के दिएको भनेदेखि यदि यो अहिले चाहिँ तपाईँले राखेको 4 बुँदेको प्रस्ताव पनि त्यहाँ पारित हुँदैन, कुनै राख्दा पनि पारित हुँदैन भनेदेखि हिजो फरक मतको रूपमा पहिलो संविधान सभामा होइन नेकपा चाहिँ माओवादी त्यति बेलाको तत्कालीनले राखेको जुन 10+1 किन नराख्ने होइन, कमसेकम त्यो राख्यो भनेदेखि आदिवासी जनजातिको त्यो दलितको अनि चाहिँ तपाईँको त्यस्तै उपेक्षित उत्पीडितको त्यो क्षेत्रको समुदायका जनताहरूको एउटा खालको चाहिँ तपाईँको समर्थन, एक खालको चाहिँ तपाईँको माओवादीप्रतिको होइन एउटा भनौँ न सहानुभूति त रहिरहन्छ र मुद्दा चाहिँ यसले छोडेको छैन भन्ने खालको राम्रो मेसेज त जान्छ। त्यस कारणले त्यसो गर्दा के हुन्छ, त्यो गर्नुभयो भनेदेखि चाहिँ जनजातिको पनि समर्थन रहन सक्छ भन्ने हिसाबले गरेको त्यो पनि विचार गरेको छु। तर त्यो चाहिँ अहिले मैले त्यो प्रस्ताव चाहिँ ल्याएँ भने अब तत्कालै मैले सरकारबाट हट्नुपर्ने, राजीनामा दिनुपर्ने स्थिति आउँछ। अब त्यो गर्ने कि नगर्ने भन्ने कुरोमा गर्दाखेरि अलिक घाटा हुन्छ, यति पनि चाहिँ कुरोहरू नउठ्ला भन्ने लाग्छ। अब नगर्दाखेरि चाहिँ तपाईँको फेरि यो अहिले केही नहुने चाहिँ गर्नुभन्दा मैले त्यो गर्ने हो कि भन्ने पनि सोचिरहेको छ भन्ने खालको त्यस्तै दोधारे कुराहरू चाहिँ गर्नुभयो, त्यो अल्मलाउने कुरो। त्यस कारण उहाँ आफै चाहिँ तपाईँको यही गर्छु भन्ने खालको डिटरमाइन हुनुहुन्न कि होइन, उहाँमा चाहिँ त्यो खालको डिटर्मिनेसन देखिएन। अब यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि उनीहरूले एक खालको अप्सनहरू दिने। अब अहिले जुन 4 बुँदे चाहिँ प्रस्तावहरू आइरहेछ, अघि सारिरहेछन्, अब त्यसमा मधेसीहरूलाई चाहिँ खुसी पार्नको लागि हो, उहाँले चाहिँ आन्दोलनरत पक्ष असन्तुष्ट पक्षलाई चाहिँ तपाईँको उनीहरूको असन्तुष्टिहरू चाहिँ सम्बोधन गर्नको लागि भन्छ, त्यो कुनै असन्तुष्टि चाहिँ त्यहाँबाट सम्बोधन हुनेवाला चाहिँ देखिँदैन। अब मधेसीहरूले भनिरहेछन् त्यो 4 बुँदेले हाम्रो कुनै किसिमको चाहिँ तपाईँको मागहरू चाहिँ सम्बोधन गर्दैन। अझ त्यहाँभित्र के छ त्यो पनि थाहा छैन। एउटा नागरिकताको कुरो आइरहेछ, खालि चाहिँ अङ्गीकृत नागरिकलाई संवैधानिक चाहिँ पदहरूमा प्रमुखहरूमा दिने कि नदिने भन्ने कुरोमा मागिरहेछन्, उनीहरूले त्यो मागिरहेछन्, संवैधानिक प्रमुख दिनुपर्छ भन्छ। मधेसीले तपाईँको उपेन्द्रले भनिरहेछ, आज राजेन्द्र महतोले भनिरहेछ, महन्त ठाकुर भन्दै हुनुहुन्छ, त्यो अङ्गीकृत नागरिकलाई संवैधानिक प्रमुख पदमा देऊ भनेर हाम्रो चाहिँ तपाईँको हामीले कहिले मागेको पनि छैनौँ। त्यो खालको चाहिँ तपाईँको कुराहरू चाहिँ हामीले उठाएका पनि छैनौँ। त्यो त अन्तिम संविधानमा जे व्यवस्था थियो त्यही गरिदेऊ भनेका छौँ। अब त्यो हामीले नमागेको मागहरू चाहिँ उछालेर अब किन यसो गरे हो हामीले बुझ्न सकेका छैनौँ, उनीहरू पनि भन्छन्। त्यस कारणले यो कसको लागि आएको त्यो प्रस्ताव, किन आएको हो, के आधारमा आएको हो, त्यसको पछाडिको चाहिँ लजिक के हो, त्यो चाहिँ बुझ्नै सकिएको छैन।
भनेपछि यो सबै भनौँ न अहिले जुन संविधान संशोधन मार्फत चाहिँ वास्तवमा असन्तुष्टि आवाजलाई वास्तवमा सन्तुष्ट बनाउने र मुलुकलाई निर्वाचनतिर अगाडि बढाउने अर्थात् संविधान कार्यान्वयन गर्ने प्रक्रियामा जानको निम्ति एउटा महत्त्वपूर्ण स्टेप हुन्छ भन्ने हिसाबले 3 बुँदे सहमति गरेर यो सरकार बन्यो। तर अहिलेसम्म आएर यो असन्तुष्टिका स्वरलाई सम्बोधन गर्ने प्रयत्नमा पनि तपाईँकै शब्दमा भन्ने हो भने सफल हुन सकेन। तर अब कसरी जाँदाखेरि वास्तवमा साँच्चै नै यो असन्तुष्टिको स्वर पनि समाधान हुने र मुलुकलाई निर्वाचनमय बनाउन सकिएला भन्ने लाग्छ यहाँलाई?
अहिले हामीले आदिवासी जनजातिहरूले पहिल्यैदेखि पनि चाहिँ तपाईँको धेरै मागहरू उठाएका छन्। हामीसँग भएको 20 बुँदे सहमति सम्झौता छन्, त्यसपछि भएका 9 बुँदे सहमति सम्झौताहरू छन्। अहिले चाहिँ तपाईँको सङ्घीय गठबन्धनले 26 बुँदे चाहिँ एउटा चाहिँ मागहरू चाहिँ प्रस्तुत गरेको छ। ती मागहरूमा 11-12 वटा चाहिँ संविधानसँग सम्बन्धित विषयवस्तुहरू छन्। ती भनेका संविधान संशोधन गर्ने नै हो भनेदेखि पहिला त चाहिँ तपाईँको राज्य पुनर्संरचनाको कुराहरू गराऊ, प्रदेशको चाहिँ सीमाङ्कनहरू मिलाऊ। सीमाङ्कनहरू मिलाउँदाखेरि चाहिँ तपाईँको अहिले जिल्ला पनि नछुने, अहिले चाहिँ तपाईँ गाविस पनि नछुने, जस्ताको तस्तै राखेर चाहिँ कहाँ सीमाङ्कन मिल्छ? पुनर्संरचना भने त चाहिँ तपाईँको टोटल त्यसको चाहिँ तपाईँको रिडिमार्केसन हो, पुनर् चाहिँ त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ सीमाङ्कन गर्नुपर्ने हो। त्यो चाहिँ नगर्ने, हिजोकै चाहिँ पञ्चायतकालको जुन राज्य व्यवस्था छ, जुन किसिमको सीमाहरू छ, त्यसलाई जस्ता तस्तै राखेर सीमाहरू चाहिँ सीमाङ्कन गर्ने भन्ने कुरो छ। त्यसमा चाहिँ हाम्रो असहमति छ। अर्को 7 प्रदेशले हाम्रो भूगोल पनि विभाजित हुन्छ, जनसङ्ख्या पनि विभाजित हुन्छ, हाम्रो पहिचान विभाजित, भाषा विभाजित। त्यसले गर्दाखेरि त्यसमा हाम्रो फेरि चाहिँ तपाईँको राज्यका सबै तहमा अहिले चाहिँ नीति निर्माणको चाहिँ तहहरूमा हाम्रो प्रतिनिधित्व हुने, सहभागिता हुने चाहिँ कुनै किसिमको चाहिँ तपाईँको त्यस्तो सुनिश्चितता छैन। त्यसले गर्दा राज्यको जुन सङ्ख्या छ, प्रदेशको सङ्ख्या छ, त्यो पनि चाहिँ बढाउनुपर्छ। कम्तीमा पनि 10+1 हुनैपर्छ भन्ने आदिवासी जनजातिहरूको माग हो। त्यसलाई चाहिँ छोड्नु भएन। त्यसपछि आएर समानुपातिक समावेशी प्रतिनिधित्व राज्यका सबै तह र सबै अङ्गमा त्यो चाहिँ हुनै चाहिँ छोड्नु नै भएन। त्यसपछि आएर तपाईँको भाषिक जुन चाहिँ तपाईँको नीति हो, त्यो बहुभाषा नीति अपनाउनु पर्यो। राज्यको चाहिँ तपाईँको हरेक कामकाजको सरकारी कामकाजमा हरेक चाहिँ तपाईँको तहमा र ती चाहिँ बोलिने राज्यले चाहिँ प्रयोग गर्ने भाषा अथवा त्यसलाई चाहिँ अङ्गीकार गरेका भाषाहरू संविधानमा त्यसलाई चाहिँ तपाईँको लिपिबद्ध गरिनु पर्यो, संविधानमा त्यसलाई चाहिँ तपाईँको त्यसमा दर्ता गरिनु पर्यो भन्ने कुरो छ। मातृभाषामा चाहिँ शिक्षाको कुरो त्यसै पनि छन्। त्यसरी चाहिँ धर्मनिरपेक्षको कुरो जुन हो त्यो अहिले जुन किसिमको एउटा चाहिँ क्लज झुन्नाएर फेरि हिन्दू धर्मकै संरक्षण गर्ने कुरोहरू आइरहेछ, संविधानले त्यस्तो खालको सुनिश्चित गरेको छ, त्यो चाहिँ हटाएर धर्मनिरपेक्षको एकदम सही अर्थमा सही चाहिँ तपाईँको मानेमा चाहिँ धर्मनिरपेक्ष हुनु पर्यो। त्यस लगायतका अरू चाहिँ जातीय स्वशासनका कुराहरू छन्, स्वायत्त क्षेत्रका कुराहरू छन्, विशेष क्षेत्र संरक्षित क्षेत्रका कुराहरू छन्। त्यो अहिलेको त्यो 4 बुँदे पनि पर्दैन, अहिलेको अन्तरिम संविधान के अरे संविधान पनि पर्दैन, अहिलेको चाहिँ तपाईँको जुन सीमाङ्कन आयोगले गर्ने काममा पनि पर्दैन। त्यस कारणले संविधान संशोधन गर्ने हो भने त यस्ता चाहिँ तपाईँको गम्भीर विषयहरूमा जो चाहिँ तपाईँको जनताका सरकारका विषयहरू छन्, हक अधिकारका कुराहरू छन्, उनीहरूको पहिचानका कुराहरू छन्, विभेद भएकालाई विभेदलाई अन्त गर्ने कुरा, उत्पीडनलाई चाहिँ तपाईँको अन्त गर्ने कुराहरू छन्, त्यतापट्टि ध्यान छैन। त्यो सतही रूपमा बाहिर बाहिरका चाहिँ तपाईँको एउटा दुईवटा कुराहरू देखाएर यसो ललिपप देखाए जस्तो गरेर त्यसबाट चाहिँ तपाईँको यी आन्दोलनरत पक्ष असन्तुष्ट भएका चाहिँ असन्तुष्ट चाहिँ तपाईँको समुदाय अथवा जाति अथवा के अरे दल होइन, तिनीहरूलाई चाहिँ तपाईँको केही चाहिँ छामछुम पार्न सकिन्छ कि, यसो चाहिँ तपाईँको त्यसलाई मत्थर पार्न सकिन्छ कि भन्ने मात्रै उद्देश्य सरकारले राखे जस्तो छ। त्यसले चाहिँ तपाईँको समस्या समाधान चाहिँ हुँदैन।
जस्तो तपाईँहरूले भनिरहनु भएको छ 11 प्रदेश 11 प्रदेश, खास गरेर 11वटा नेपालमा 11वटा प्रदेश कतिपयले धान्नै सक्दैन भनिरहेका छन् होइन। जस्तो धेरै प्रदेश खास गरेर धान्न सक्दैनन् किनकि हामी सामर्थ्यको हिसाबले हामी त्यति सशक्त छैनौँ भनिरहेका छन्। अर्को कुरा तपाईँहरूले भन्नुभएको 11वटा प्रदेश गरियो भने यी सबै समस्या समाधान हुन्छ, सबैको माग पुरा हुन्छ भन्ने आधार चाहिँ के हो त?
पहिलो कुरो त 11 प्रदेश बनायो भने धान्नै सकिन्न भन्ने कुरो चाहिँ गलत हो है। क्यानाडाको एउटा अर्थशास्त्रीले भनेको थियो, प्रदेशहरू त जति धेरै बनायो त्यति चाहिँ तपाईँको सेवा र चाहिँ सुविधाको हिसाबले सहज हुन्छ, ऊ हुन्छ र प्रदेशमा चाहिँ तपाईँको आर्थिक चाहिँ व्यवहार पर्दैन, किन कर्मचारी त्यति नै हुन्छन्, प्रदेशको चाहिँ तपाईँको खर्च त्यति नै हुन्छ। त्यसले गर्दाखेरि 11-12 प्रदेशले धान्न सकिन्न भन्ने कुरो आर्थिक दृष्टिकोणले त्यो चाहिँ तपाईँको गलत छ। अर्को कुरो चाहिँ तपाईँको अहिले 11 प्रदेश बनाउँदा धान्न नसकिनेले हिजो पञ्चायतकालमा नै 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला है, त्यस पछाडि इलाकाहरू समेत बनाएर चाहिँ धानेकै थियो नि त। त्यस कारणले त्यो धान्न सकिन्न भन्ने कुरो त्यो फजुलको कुरो हो, त्यो तर्कसँग कुनै दम छैन।
के को लागि त्यो धान्न सकिन्न होला भन्ने जस्तो लाग्छ तपाईँलाई?
आर्थिक हिसाबले देखाएर त्यो चाहिँ सम्पन्नता छैन, त्यहाँ आर्थिक चाहिँ ऊहरू चाहिँ के अरे स्रोतहरू हुँदैनन्, विकासका सम्भावनाहरू छैनन्, त्यहाँ पूर्वाधारहरू छैनन्, त्यस कारणले धान्न सक्दैन भन्ने कुरा हो। अब त्यो धान्न नसक्ने भन्ने कुरो चाहिँ तपाईँको त्यो एउटा दिवालिया, मानसिक दिवालियापन के, त्यस्तो हिसाबले त्यो आर्थिक हिसाबले, सम्पन्नताको हिसाबले, स्रोतको हिसाबले सबै प्रदेशहरू चाहिँ आफ्नो आफ्नो चाहिँ तपाईँको खुट्टामा उभिन सकिने, आफ्नो आफ्नो चाहिँ उसमा उभिन सक्ने हुन सक्छन् भोलि। किनभने कि सामर्थ्य बनाउने भनेको कुरो त त्यहाँ भएका रिसोर्सहरूलाई प्रयोग गर्ने हो नि त। त्यो एउटा सिप, त्यसको चाहिँ तपाईँको टेक्नोलोजी प्रविधिको हिसाबले, श्रमले होइन, सबै कुराले चाहिँ तपाईँको त्यसलाई राम्रोसँग परिचालन गऱ्यो भनेदेखि त्यो धान्न सकिन्छ। त्यस कारणले ती कुराहरू चाहिँ नि गलत कुरा हुन्।
अर्को कुरो चाहिँ हामीले 11 प्रदेशकोले चाहिँ सबैको चित्त बुझाउँछ भन्ने आधार के हो भनेदेखि तपाईँको 11 प्रदेश कम्तीमा पनि है, हामीले त अझ चाहिँ तपाईँको त्योभन्दा अगाडि राज्य पुनर्संरचना जुन समिति थियो त्यसले चाहिँ 14 प्रदेशको सिफारिस गरेको छ, 22-23 चाहिँ तपाईँको स्वशासित क्षेत्रहरूको चाहिँ तपाईँको सिफारिस गरेको छ। त्यो भए झनै राम्रो, तर त्यो हुन सक्दैन भने पनि कम्तीमा 10+1 भयो भने एउटा चाहिँ तपाईँको दलितहरू देशभरि छरिएर बसेका छन्, उनको त्यो सुनिश्चित एउटा भौगोलिक भूभागहरू छैनन्, तिनलाई चाहिँ तपाईँको एउटा चाहिँ गैर भौगोलिक खालको एउटा चाहिँ प्रदेश दिने हो, त्यो 10+1 हो। अरू चाहिँ तपाईँको प्रदेशहरू भयो भनेदेखि कमसेकम यहाँ भएका आदिवासी जनजाति लगायत सबैको प्रतिनिधित्व हुने, सबैको चाहिँ तपाईँको सेवा सुविधाको हिसाबले पनि चाहिँ एउटा त्यो सम्भव हुने हैन, सबैको चाहिँ भावना, सबैको चाहनालाई पनि कदर हुने, सम्बोधन हुने, त्यसबाहेक चाहिँ तपाईँको उनीहरूको पहिचान नटुक्रिने, उसको भूगोल नटुक्रिने, उनीहरूको चाहिँ तपाईँको जनसङ्ख्या विभाजित नहुने, मनोविज्ञानमा चाहिँ कुनै किसिमको असर नपर्ने, त्यो राज्यको सबै तहमा सबैको पहुँच हुने, सबैको प्रतिनिधित्व हुने हिसाबले पनि त्यो चाहिँ 11 प्रदेश हुनुपर्छ है कम्तीमा भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँको त्यसलाई माग गरे हो।
तर अब हेर्नुहोस् त, तपाईँहरूले भन्नुभएको अनुसार त कहीँ कतै केही पनि सुनाइ नहुने भयो होइन। जस्तो तपाईँहरू आदिवासी जनजातिको वकालत गर्नुहुन्छ, आदिवासी जनजातिको मुद्दामा लागिराख्नु भएको छ, तर आदिवासी जनजातिहरू नै छिन्न भिन्न भएर आफ्नै तरले हिँडेछन्, आफ्नो तरले लागेछन् होइन। त्यसरी त कसरी सम्भव होला र तपाईँहरूले भने माग पुरा गर्न? यी अब भन्नु यो दलहरूले तपाईँहरूको कुरा सुनेनन्, विकल्प के हुनसक्छ त अब?
होइन, आदिवासी जनजातिहरू विभिन्न राजनैतिक चाहिँ खेमामा बाँडिए, विभाजित भए, उनीहरू चाहिँ तपाईँको राजनैतिक प्रभावमा परे, व्यक्तिगत स्वार्थमा लागे हुन सक्छन्, दलको चाहिँ तपाईँको दबावमा चाहिँ परेर पनि होलान्। अहिलेको त्यो नै चाहिँ सबैभन्दा दुःखद पक्ष भयो। आदिवासी जनजातिका सङ्घ संस्थाहरू पनि त्यस्तै भए, ठुल्ठुला चाहिँ तपाईँको अथवा धेरै जनसङ्ख्या हुनेका चाहिँ जातीय सङ्घ संस्थाहरूले पनि यसप्रति खासै चासो देखाएनन् र दलबाटै चाहिँ उनीहरू प्रभावित भए। उनीहरूले चाहिँ तपाईँको मुद्दालाई आफ्नो एउटा आत्मसात गरेर चाहिँ उठाउनमा चाहिँ सहयोग गर्न सकिरहेका छैनन्। त्यो चाहिँ तपाईँको दुःखद पक्ष हो, त्यो विडम्बना नै हो। तर यसको मतलब यो होइन कि त्यो भएन अब हामीले छोड्नुपर्छ, कसैले साथ दिएन भनेर हामी छोड्नेवाला छैनौँ। किनभनेदेखि हामीले चाहिँ तपाईँको यो मुद्दालाई निरन्तर रूपमा आज भएन भोलि त हुन्छ, एक दिन त हुन्छ हुन्छ। किनभनेदेखि तपाईँको आन्दोलनमा जानेहरू जहिले पनि सधैँ चाहिँ जितेरै फर्किन्छन् भन्ने त होइन, कहिले कहिले हार पनि हुन्छ। त्यसले हामीले हार पनि चाहिँ मानेका छैनौँ, यो हार भएको पनि छैन, किन हामीले मुद्दालाई उठाउन छोडेका छैनौँ, यसलाई हामीले चाहिँ ओझेलमा पारेका छैनौँ, यसलाई जति सकिन्छ त्यतिमा चाहिँ हामीले उठाइराखेका छौँ। यसलाई चाहिँ तपाईँको हामीले सबै समुदायसम्म पुर्याउन चाहिँ सकेका छैनौँ, त्यो पुर्याउने प्रयास हुँदैछ। हाम्रा मान्छेहरू अलिक चेतनशील छैनन्, राजनीतिक हिसाबले उनीहरूलाई त्यति साह्रो चाहिँ तपाईँको चासो चिन्ता चाहिँ छैन। भोलि त्यो दिन पनि आउला। तर चाहिँ तपाईँको जुन किसिमले चाहिँ जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, गाउँ गाउँमा आदिवासी जनजातिहरू अलि सचेत भएर हामी कहाँ छौँ, हाम्रो चाहिँ तपाईँको मागहरू पुरा हुन्छ हुँदैन भन्ने, प्रवासमा बसेका आदिवासी जनजातिका सङ्घ संस्थाहरू, त्यहाँ भएका चाहिँ तपाईँको व्यक्ति व्यक्तित्व बुद्धिजीवीहरूले यसप्रति चासो लिएर कमसेकम नैतिक हिसाबले समर्थन गरिरहेका छन्, भौतिक हिसाबले समर्थन गरिरहेका छन्, आर्थिक हिसाबले समर्थन गरिरहेका छन्। त्यसले गर्दा हामी उत्साहित छौँ। एक दिन हामीले हाम्रो मुद्दालाई किनारा लगाइ छोड्छौँ भन्ने कुरोमा हामी चाहिँ आशावादी छौँ।
जस्तो धेरै खालको परिवर्तनहरू भए, जस्तो राजनीतिक परिवर्तन भयो, सामाजिक परिवर्तन भयो, अहिले हिसाबले हेर्ने हो भने हेर्नुहोस् त अब यत्रो धेरै लामो समयको मागपछि एउटा संविधान सभाबाटै संविधान जारी हुने बेलासम्म आइपुग्दा पनि यहाँका आदिवासी जनजाति, मधेसी, महिला, दलित होइन लगायतको जो समुदाय पछाडि पारिएको थियो, राज्यको मूल प्रवाह पुग्न सकेका थिएनन्, उनीहरूको अधिकार अझै पनि सुनिश्चित हुन सकेन भने कहिले होला भन्ने चाहिँ हो क्या फेरि होइन?
त्यो त अब हामीले सबैले चासो चिन्ताको विषय नै त्यही हो। किनभने देशमा चाहिँ गणतन्त्र आयो, लोकतन्त्र आयो, होइन, सङ्घीयता आयो, तर चाहिँ तपाईँको नेपाली जनतालाई के आयो? त्यो केही चाहिँ तपाईँको दलका नेतालाई आए, केही चाहिँ व्यक्तिलाई आए, केही चाहिँ तपाईँको समुदायलाई आयो, वर्गलाई आयो, क्षेत्रलाई आयो, लिङ्गलाई आयो, तर सबै नेपालीलाई आएन। त्यसमा पनि आदिवासी जनजाति लगायतका उपेक्षित उत्पीडित वर्ग समुदाय क्षेत्र लिङ्गको लागि केही पनि आएन। त्यसैले नै हामी चाहिँ तपाईँको एउटा भनिरहेको छौँ कि यो देश त झनैभन्दा झनै पश्चगमनतिर चाहिँ तपाईँको फर्किरहेको छ, यो त चाहिँ प्रतिगामी चाहिँ तपाईँको यो उसतिर भएर अग्रगमनतिर एकदम उन्मुख हुनुपर्ने, जानुपर्ने होइन, यो त झनैभन्दा झनै चाहिँ त पछाडि फर्केको स्थिति आयो। त्यसैले यस्तो खालको स्थितिमा कसैको पनि हक अधिकार सुनिश्चित हुन सक्दैन होइन। अब राष्ट्रियताको कुरो त्यस्तै खालको चाहिँ तपाईँको अहिले ओझेलमा परिरहेछ, त्यो चाहिँ राष्ट्रिय स्वाभिमानका कुरोहरू चाहिँ छैनन्, स्वाधीनताका कुराहरू छैनन्, वैदेशिक शक्तिहरूको हस्तक्षेप यहाँ दिन प्रतिदिन बढिरहेछ। हरेक हिसाबले देशको चाहिँ स्थिति झन्भन्दा झन् बिग्रदै गएको हुनाले हामी सबैले चाहिँ एउटा भनौँ न त्यसप्रति अलि चिन्तित भएर, त्यसप्रति अलिक गम्भीर भएर हामीले चाहिँ तपाईँको यो देशको चाहिँ जुन आइरहेको लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्तालाई चाहिँ तपाईँको संस्थागत गर्ने, त्यसको व्यवहारिक अनुभूति जनतालाई दिने, अनि चाहिँ तपाईँको सबैको यो राज्य साझा हो भन्ने खालको एउटा चाहिँ तपाईँको त्यो खालको अनुभूति हुने किसिमको राज्य व्यवस्था गर्ने। त्यो भयो भनेदेखि हामी सबैलाई चाहिँ तपाईँको कल्याण हुन्छ। होइन भनेदेखि नेपालमा फेरि चाहिँ यस्तै खालको किसिमले चाहिँ तपाईँको देश अगाडि बढ्न खोज्ने राजनीतिक दलहरूले चाहिँ तपाईँको त्यही अनुसारले चाहिँ तपाईँको एकदम प्लान गरेर अगाडि बढाउन खोज्यो भने त देशमा त फेरि द्वन्द्व त फेरि पनि चाहिँ तपाईँको सुरु हुन्छ। त्यसले गर्दाखेरि त्यो द्वन्द्व फेरि चाहिँ देशले बिहोर्न नपरोस् भन्ने हिसाबले नै हामी अहिलेदेखि यहाँ भएका सबै वर्ग, समुदाय, क्षेत्र, लिङ्ग सबैको जनतालाई चाहिँ तपाईँको समान रूपले चाहिँ एउटा अधिकार सम्पन्न हुने किसिमको, उनीहरूको पहुँच राज्यमा हुने किसिमको, उनको प्रतिनिधित्व सुनिश्चित हुने किसिमको, उनको सहभागितालाई सुनिश्चित गराउने खालको एउटा राज्य व्यवस्था गरौँ। त्यो भनेको सङ्घीयता हो। सङ्घीयतालाई चाहिँ तपाईँको सही अर्थमा सङ्घीयताको सिद्धान्त अनुसार, मर्म र भावना अनुसार हामीले चाहिँ तपाईँको देशमा नेपालमा लागू गरेर देखाउन संसारलाई भन्ने हाम्रो चाहिँ तपाईँको त्यही नै चाहना हो। त्यस कारणले त्यतापट्टि चाहिँ नि राज्य जानुभन्दा पनि है हिजोकै चाहिँ नि कतिपय चाहिँ तपाईँको कुराहरू, हिजोकै पञ्चायतकालीन कुराहरूलाई चाहिँ तपाईँको नजिर बनाइन्छ, उदाहरणहरू दिइन्छ। बडो चाहिँ तपाईँको लाजमर्दो कुराहरू केही चाहिँ नराम्रो भयो भनेदेखि हिजो पनि त भएको थियो यस्तो, होइन, त्यो खालको परम्परा त हिजो पनि थियो, त्यो खालको संस्कार संस्कृति त्यही थियो, त्यही आधारमा हामीले गऱ्यौँ भनेर हिजो पञ्चायत व्यवस्थाका सबै कुरा चाहिँ खराब छन् भनेर हामीले चाहिँ पञ्चायत व्यवस्थालाई फाल्यौँ, राजतन्त्रलाई उडायौँ। तर अहिले केही चाहिँ कुरा हुनसाथ ती कुराहरूलाई कोट्याइन्छ र नजिरहरू बनाइन्छ। त्यो भनेको सबभन्दा चाहिँ तपाईँको भनौँ न राजनीतिक हिसाबले सबैभन्दा एउटा भनौँ गैर राजनीतिक कुरा हो, त्यो राजनीतिक बेइमानी हो, राजनीतिक धोका हो।
जस्तो डाक्टर साहब, अब हामी कार्यक्रम करिब करिब अन्तिममा पनि छौँ। जस्तो वास्तवमा आदिवासी जनजातिहरू बढी सामूहिकतामा विश्वास गर्छन्, खास गरेर आफ्नो हरेक कुरामा, तर नेपालको राजनीतिले त्यो सामूहिकतालाई पनि कता कता भाँजो हालिदिएको जस्तो छ है। अहिले खास गरेर तपाईँहरू जो जनजाति महासङ्घको पूर्व महासचिव, पूर्व पदाधिकारीहरू एउटा खेमामा हुनुहुन्छ, खास गरेर तपाईँहरू जो जनजाति महासङ्घमै अभिभावकत्व ग्रहण गर्नुपर्ने व्यक्तिहरू एउटा आन्दोलनको नाममा एकातिर हुनुहुन्छ भने जनजाति महासङ्घ एउटा संस्था आफू आफ्नो ठाउँमा छ भनेपछि यसले झनै अधिकार प्राप्तिको आन्दोलन कता कता धमिलिने होइन, जस्तो तपाईँहरू कता कता कमजोर बन्ने होइन भन्ने पनि धेरैको चासो छ क्या, के भन्नुहुन्छ?
अनि यो कुराहरू चाहिँ तपाईँले उठाउनु भएको कुरो सही हो, तर अहिले जनजातिहरू हामी एक ठाउँमा हुन सकिएन। एक ठाउँमा बनाउने, त्यसको सामूहिक नेतृत्व गर्ने, त्यसलाई चाहिँ तपाईँको सामूहिक किसिमले अगाडि बढाउने जिम्मा भनेको आदिवासी जनजाति महासङ्घको हो। तर पछिल्लो चाहिँ तपाईँको समयमा आएर आदिवासी जनजातिले त्यो भूमिका निर्वाह गर्न सकेन। राजनैतिक प्रभाव अति नै बढ्यो र व्यक्तिगत स्वार्थमा, व्यक्तिगत पद प्रतिष्ठामा उनीहरू चाहिँ लोभिए। त्यसले गर्दाखेरि हामीले छुट्टै खालको चाहिँ तपाईँको राष्ट्रिय आन्दोलनको सूत्रपात गर्नु पर्यो। तर यसको मतलब यो होइन हामी जनजाति महासङ्घप्रति हामीले हाम्रो अनास्था पनि छैन, त्यसप्रति हाम्रो कुनै किसिमको चाहिँ एउटा भनौँ न त्यो खालको पूर्वाग्रह आग्रह पनि छैन, तर त्यो राम्रो होस् भन्ने अझै पनि चाहन्छु। अब विभिन्न साथीहरू अहिले राजनीतिक प्रभावमा लागेर, राजनीतिक दलतिर लागेर उनीहरूले चाहिँ आदिवासी जनजाति आन्दोलनलाई त्यति समय दिइराख्न सकिरहेका छैनन्। त्यो कुरो पनि सत्य हो। त्यो कुरो हाम्रो बिचमा पनि चाहिँ तपाईँको चर्चा परिचर्चा चल्छ, हाम्रो समीक्षामा ती कुरा उठ्छन्। तर अरूले के गरिरहेका छन् मलाई थाहा छैन, तर म सुरुदेखि अहिलेसम्म जनजातिहरूकै लागि, जनजातिहरूकै अधिकारको लागि, जनजातिहरूकै विकासको लागि, हक हितको लागि, उनीहरूको पहिचानको लागि निरन्तर रूपमा मेरो कुनै किसिमको चाहिँ तपाईँको एउटा भनौँ न मानसिक परिवर्तन मैले गरेको छैन, कुनै किसिमको चाहिँ तपाईँको व्यवहारिक शारीरिक चाहिँ परिवर्तन गरेको छैन। म निरन्तर रूपमा लागिराखेको छु र त्यो लाग्न लागि सबैलाई आह्वान पनि गरिराखेको छु। अनि राजनीतिक चाहिँ तपाईँको दलसँग आबद्ध सबै हुन्छन्, राजनीतिक चाहिँ आस्था सबैको हुन्छ, तर त्यो हुनुको मतलब त्यहीसँग तासिएर सबै कुरो चाहिँ आफ्नो समुदायको, आफ्नो चाहिँ वर्ग, क्षेत्र, लिङ्गको चाहिँ तपाईँको सबै मुद्दाहरू बिर्सने, सबै उनीहरूको हक अधिकारको कुरो चाहिँ तपाईँको छोडिदिने, पहिचान छोडिदिने कुरो चाहिँ आउँदैन। त्यस कारणले मैले सबै राजनीतिक दलसँग आबद्ध भएका अरू चाहिँ तपाईँको जनजातिका नेताहरूलाई के भन्छ भने राजनीतिक दलमा लाग्नुको अर्थ त्यो राजनीतिक चाहिँ तपाईँ जनजातिको आन्दोलनलाई, जनजातिको मुद्दालाई बिर्सनु भन्ने होइन। जनजातिको आन्दोलन लाग्नु मतलब राजनीतिक दलै चाहिँ त्यागेर चाहिँ तपाईँको आऊ भन्ने पनि होइन। जहाँ जो छौँ, जो चाहिँ आफ्नो चाहिँ तपाईँको क्षमताले भ्याउँछ, आफ्नो चाहिँ तपाईँको उसले भ्याउँछ, त्यो अनुसारको त्यो राजनीतिक उसमा पनि उठाउनुपर्छ ती मुद्दाहरू। राजनीतिक दलले पनि यसलाई चाहिँ तपाईँको आत्मसात गर्नुपर्छ, किनभने अन्ततोगत सबै कुराको एउटा छिनोफानो गर्ने राजनीति नै हो। हामी राजनीति नगर्ने भन्ने कुरो पनि होइन, तर राजनीति गर्नुको अर्थ त्यसकै चाहिँ तपाईँको दलाली बनेर त्यहीसँग लम्पसार परेर त्यसलाई गद्दारी गरेर सबै कुरा मुद्दाहरू बिर्सेर त्यो चाहिँ तपाईँको हुने नहुने राजनीतिक दलका चाहिँ तपाईँको सबै कुरो बोक्नुपर्छ भन्ने केही होइन। राम्रा कुरा छन् भनेदेखि राजनीतिक दलहरूबाट पनि हामीले लिँदा हुन्छ, होइन।
तर चाहिँ जनजातिको हक अधिकारको विपरीत विरोधमा गएका छन् भनेदेखि आफ्नै दल भए पनि त्यसको विरुद्धमा त्यसको चाहिँ तपाईँको उसमा प्रतिकार गर्न सक्नु पऱ्यो, मुद्दा उठाउनु पऱ्यो, त्यहाँ लड्न सक्नु पऱ्यो। त्यो भयो भने त हामी एक ठाउँमा फेरि पनि हुन्छौँ नि त। त्यस कारणले त्यो प्रति चाहिँ नि सबैलाई म आह्वान पनि गर्न चाहन्छु। त्यो तपाईँले
तर वास्तवमा साँच्चै भन्यो भने पछिल्लो समय हेर्ने हो भने आदिवासी जनजातिको आन्दोलन एकदमै मत्थर मत्थर जस्तो देखिने र धेरै मान्छेले त्यही अनुभूत पनि गरेका छन्। खास गरेर जुन बेला तपाईँ महासचिव हुनुहुन्थ्यो, जुन बेला त्यसपछिको पासाङ शेर्पा होइन, राजकुमार लेखी लगायतको बेलाको जुन खालको आन्दोलनको स्पिड थियो, त्यो अहिले पछाडि केही मत्थर हो कि जस्तो त देखियो। तर होइन, तर होइन तर मैले जोड्न खोजेको तपाईँहरू जस्तो अभिभावकहरू आफ्नै हिसाबले हिँडिँदाखेरि त्यस्तो भयो कि भन्ने पनि धेरैको अनुमान छ।
मत्थर भयो, त्यसमा चाहिँ तपाईँको कसैको दुई मत छैन, त्यो सबैले अनुभव गरेको कुरा हो।
तर अब आदिवासी जनजातिहरू साँच्चै तपाईँले भनेको अघि भन्नुभयो नि, धेरै खालको अधिकारहरू प्राप्तिको अझै गर्न सकेको छैन, अझै बाँकी छ। अब कसरी सम्भव हुन्छ? तपाईँहरू आफ्नै बाटोमा हिँडेर सम्भव हुनु होला त?
होइन, फेरि पनि हामी एक ठाउँमा आउनुको विकल्प छैन, होइन, हामी आउनुपर्छ, हुनुपर्छ। अब आफ्नो आफ्नो बाटोमा अब कोही साथी हिँड्ने होला नि, तर म चाहिँ तपाईँको फेरि पनि जनजातिकै अधिकारको लागि, जनजातिकै चाहिँ तपाईँको मुद्दाको लागि, पहिचानको लागि त्यही बाटोमा हिँडिराखेको छु। र सबैलाई चाहिँ तपाईँको हामी एक ठाउँमा हुनुपर्छ, हामीले चाहिँ तपाईँको एकता हुनुपर्छ। एकताको चाहिँ कुनै विकल्प छैन। हामी एकता नहुँदाखेरि राज्यले हेपिरहेको छ, हाम्रो शक्ति छिन्नभिन्न भइरहेको छ, हाम्रो आन्दोलन चाहिँ कमजोर भइरहेको छ, हाम्रा मुद्दाहरू ओझेलमा परिरहेका छन्। ती कुराहरू त मैले बारम्बार चाहिँ तपाईँ गरिरहेको छु। र अब चाहिँ तपाईँको फेरि जनजाति महासङ्घको अब आगामी चाहिँ तपाईँको महाधिवेशन हुँदैछ। अब हिजोको स्थितिले चलेर चाहिँ तपाईँको जनजातिको अधिकार, मुद्दा, पहिचान पार लाग्दैन। त्यस कारणले हामीले फेरि पनि एउटा सामूहिक नेतृत्वकै चाहिँ तपाईँको एउटा विकल्प खोज्नुपर्छ, राम्रो मान्छे खोज्नु पऱ्यो, जुनसुकै चाहिँ तपाईँको राजनीतिक दलमा आस्था राख्ने होस् वा चाहिँ तपाईँको स्वतन्त्र व्यक्तित्व होस्हरू, उनीहरूले चाहिँ तपाईँको यो जनजाति महासङ्घको नेतृत्व गर्छु भनेर आइसकेपछि आफ्नो चाहिँ दलको, आफ्नो चाहिँ व्यक्तिगत, आफ्नो चाहिँ तपाईँको समुदायको मात्रै सोचेर हुँदैन। यो चाहिँ तपाईँको सबै चाहिँ तपाईँको एउटा त्यो ठुलो चाहिँ उदार चाहिँ भावना लिएर सबैलाई समेटेर त्यो चाहिँ अगाडि बढ्नुपर्छ। त्यो खालको चाहिँ तपाईँको नेतृत्वको एउटा चाहिँ निर्माण हुनु पर्यो। नेतृत्व चाहिँ तपाईँको गतिशील हुनु पर्यो, नेतृत्व अलि चाहिँ तपाईँको म्याच्योर पनि हुनु पर्यो, होइन, सशक्त पनि हुनु पर्यो, उसमा चाहिँ अलिक ज्ञान गुण भएका पनि हुनु पर्यो, क्षमता भएको हुनु पर्यो। लिडरसिप भनेको चाहिँ तपाईँको खालि चाहिँ तपाईँको एउटा नेता भएर मात्र पुग्दैन, होइन, जनताले पट्याएको पनि हुनु पर्यो। त्यस्तो खालको नेतृत्व हामीले चाहिँ तपाईँको अगाडि सार्नुपर्छ, जोसुकै भए पनि। र त्यसलाई हामीले चाहिँ सबैले चाहिँ सहयोग गर्नुपर्छ र हामी चाहिँ सबै एक ठाउँमा आएर जनजातिहरूको जुन मुद्दा छ, आन्दोलन छ, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो विचार राख्ने मौका दिनुभएकोमा एबिसी टेलिभिजनको यो समय सन्दर्भ कार्यक्रमलाई पनि म र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका प्रवक्ता डाक्टर ओम गुरुङसँग। खास गरेर आदिवासी जनजातिको मुद्दा र संविधान संशोधनको सन्दर्भमा उहाँहरूले उठाइरहेको मुद्दाको प्रसङ्ग कहाँ के भइरहेको छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
मेचीबाट आऊ महाकालीबाट